एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। धेरै वर्ष अगाडिको कुरा होइन, केवल 5-7 वर्ष अगाडि 2072-73 सालतिर यो मुलुकमा 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुने गर्थ्यो र अधिकांश समय नेपालीहरू अँध्यारोमा बाँच्दै थिए। त्यति नै बेला नेपाल विद्युत प्राधिकरणमा एकजना नयाँ कार्यकारी निर्देशक आउनुभयो, उहाँ हुनुहुन्थ्यो कुलमान घिसिङ र उनले आफ्नो व्यवस्थापकीय दक्षता प्रयोग गरेर आफू आएको करिब 1-1.5 वर्षमै नेपाललाई लोड सेडिङ मुक्त गरिदिए। त्यतिखेर नेपाल विद्युत प्राधिकरणकै हाकिम साहबहरू भनिरहेका थिए, हाम्रो जीवनमा यदि लोड सेडिङ अन्त्य भयो भने यो एउटा आठौँ आश्चर्य हुनेछ र यो सम्भवै छैन भन्ने खालको गफ दिने गर्दथे। तर व्यवहारिक रूपमै आफू कार्यकारी निर्देशक भएको 1-1.5 वर्षभित्रै 18 घन्टे लोड सेडिङबाट लोड सेडिङलाई शून्यमा झार्न सफल भए कुलमान घिसिङ। हो, उनै कुलमान घिसिङ यतिखेर नेपाल सरकारको कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर लिएर बसिरहेका छन्। आखिर के काम गरे त कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर पाउने गरी? के अहिलेको सरकार साँच्चै कुलमान घिसिङप्रति पूर्वाग्रही भएकै हो अथवा उनले गरेको त्यो योगदानलाई बिर्सेर अहिले पनि प्रदर्शन गरिरहेको व्यवस्थापकीय कार्यदक्षतालाई मूल्याङ्कन नगरेर के सरकारले उनलाई हटाउनका निमित्त पूर्वाग्रह साधेर उनको कार्य सम्पादन मूल्याङ्कनलाई 0 अङ्क दिएकै हो त? अहिले सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू आइरहेको छ। काम गरेर देखाएका कुलमान घिसिङलाई राजनैतिक आग्रह र पूर्वाग्रहका कारणले सरकारले हटाउन चाहिरहेको छ र उनको ठाउँमा करोडौँ चलखेल गरेर अर्को कोही कार्यकारी निर्देशक ल्याउने पहलमा लागिरहेको छ सरकार। आखिर त्यो सत्य हो अथवा कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पाउनका निमित्त के गरे? के सरकारले भने जस्तो उनले समयमै कार्य सम्पादन मूल्याङ्कन बुझाउनु पर्ने अवस्था थियो, त्यसो नगरेका कारणले गर्दा प्राविधिक कोणबाट उनले 0 अङ्क पाएको हो अथवा उनले जे खालको कार्यदक्षता त्यहाँ प्रदर्शन गरे त्यो कार्यदक्षता 0 अङ्क दिने खालकै थियो त? आखिर सत्यता के हो? आज हामी यो विषयमा यसको रहस्योद्घाटन गर्दैछौँ र यो विषयमा तयार पारिएको एउटा श्रव्य दृश्य सामग्री सर्वप्रथम आदरणीय दर्शकहरू यो हेर्नुहोस्।
नेपाललाई अँध्यारो युगबाट मुक्त गराउँदै उज्यालो युगमा प्रवेश गराउने नायकका रूपमा चिनिन्छन् कुलमान घिसिङ। विद्युत प्राधिकरणमा उनको प्रवेशसँगै सधैँ घाटामा रहने संस्थालाई नाफै नाफा कमाउने संस्थामा परिणत गर्न सफल भए उनी। लोडसेडिङ हटाउनेदेखि देशका ठूला ठूला जलविद्युत आयोजना सम्पन्न गर्दै जनताको मन जित्न उनी सफल भए। 2073 भदौ 31 गते प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा पद बहाली गरेका घिसिङले आफू नियुक्त भएको 1-1.5 वर्षभित्रै मुलुकलाई लोडसेडिङ मुक्त बनाए। वर्षौंदेखि निर्माण सम्पन्न हुन नसकेका केही आयोजनालाई सञ्चालनमा ल्याएका थिए। प्राधिकरणको वित्तीय अवस्थालाई इतिहासमा पहिलो पटक सबल बनाए। विद्युत चुहावट घटाउन, सेवा प्रवाहमा दक्षता अभिवृद्धि गर्न र प्रसारण प्रणालीमा उपलब्ध विद्युतलाई माग अनुसार व्यवस्थापन गर्न उनी सक्षम भए। तर उनको पहिलो कार्यकाल र दोस्रो कार्यकालको अवधि सकिँदै गर्दा चर्चासँगै बेलाबखत विवादमा समेत तानिँदै आएका छन्। उनको कार्यकालको झन्डै 8 वर्षभित्र गरेका राम्रा तथा विवादित कामको नालीबेली यस्तो छ। 18 घन्टे लोडसेडिङबाट मुक्ति। 2073 सालको भदौमा कुलमान विद्युत प्राधिकरणको प्रमुख भएर आउनु अघि नेपालमा दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने गरेको थियो। सही व्यक्तिलाई सही स्थान भन्ने भनाइलाई सार्थक पार्दै घिसिङले 1.5 वर्षमै नेपाललाई लोडसेडिङ मुक्त गरेका थिए। मोबाइलमा लोडसेडिङ एप र घरको भित्तामा लोडसेडिङ तालिका टाँसेर राखेका नेपालीले 2074 सालको तिहारपछि कुलमानको प्रशंसा गर्न थाले। त्यसपछि भरतपुर र पोखरा हुँदै देशभर नै लोडसेडिङ तालिका निकाल्ने काम बन्द गरियो। 2075 वैशाखमा उद्योगहरूमा पनि लोडसेडिङ हटाएर प्राधिकरणले मुलुकलाई लोडसेडिङ मुक्त घोषणा गरेको थियो। कुलमानले देशलाई लोडसेडिङ मुक्त बनाउँदा प्राधिकरणकै जिम्मेवार व्यक्तिले विश्वास गरेनन्। कुलमानले तत्काल देशलाई लोडसेडिङ मुक्त गरे राजीनामै दिन्छु भन्दै केही कुर्लिएका थिए।
निरन्तरको घाटाबाट प्राधिकरणको नाफा। कुनै समय प्राधिकरण यति धेरै घाटामा पुगेको थियो कि कर्मचारीलाई तलब खुवाउन पनि धौधौ थियो। सरकारले कहिले दिन्छ र तलब खुवाउने भन्ने अवस्था प्राधिकरणको थियो। अहिले प्राधिकरण धेरै नाफा गर्ने संस्थामा पर्छ। 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछि भने निरन्तर नाफामा छ। कुलमान नेतृत्वमा आएको वर्ष 2073-74मा प्राधिकरणले 1 अर्ब 47 करोड रुपैयाँ खुद नाफा कमायो। पहिलो कार्यकालमा 18 घण्टासम्मको लोडसेडिङ हटाएर प्राधिकरणलाई 24 अर्ब सञ्चित नोक्सानीबाट 5 अर्बको सञ्चित नाफामा लगेका थिए कुलमानले। घाटा संस्थाबाट प्राधिकरण विगतका वर्षमा सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान बनेको छ। विवादको सिलसिला निरन्तर। प्राधिकरणमा 4 वर्षीय अवधि पूरा गर्न लागेका घिसिङको कार्यकाल पूर्ण रूपमा विवादमुक्त भने रहेन। काठमाडौँमा लोडसेडिङ हटेको घोषणा गरे लगत्तै उनी एलइडी बल्ब खरिदको विवादमा मुछिन पुगेका थिए। भारतको सरकारी कम्पनीबाट एलइडी बल्ब खरिद गरेर बाँड्ने र हिउँदमा बिजुली खपत घटाएर आपूर्ति सहज गर्ने उनको योजना विवादमा परेको थियो। घिसिङले 2072 यता लोडसेडिङमा विशेष डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगबाट बक्यौता रकम उठाउन ठुलै कसरत गरेका छन्, तर सरकारले भने उनलाई सहयोग गरेको देखिँदैन। कुलमानले लाइन काटेर नै 6 अर्ब 60 करोड बक्यौता उठाउन लागि पर्दा चर्चा चुलिएको थियो। आफ्नो पदको तिलाञ्जली दिन समेत तयार रहेका घिसिङ बेला बेला सरकारको निशानामा पर्दै आएका छन् भने अरबौंको बिजुलीको बक्यौता नतिर्ने व्यवसायीको निधराम गरिदिएका छन्। उत्पादन बढ्यो। नेपालमा कुल 28,828.99 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। अहिले जलविद्युत उत्पादन 47% बढेर 1258.7 मेगावाट पुगेको छ। विद्युत उत्पादनसँगै नेपालले छिमेकी मुलुक भारत, बङ्गलादेशमा समेत विद्युत बेच्दै आएको छ। प्राधिकरणका थुप्रै जलविद्युत आयोजनाहरू सञ्चालन र निर्माण हुँदै आएका छन्। कुलमानको कार्यकाल 4 महिना मात्रै बाँकी रहँदा उनलाई हटाउन केपी ओली नेतृत्वको सरकारले बहाना खोजिरहेको छ। उनलाई हटाउन सरकारले स्पष्टीकरण सोधेर हैरान पारिरहेको छ, जसको सरकारभित्रै आलोचना समेत नभएको होइन। त्यसैले केही महिना मात्रै कार्यकाल बाँकी रहेका कुलमानलाई यो वा त्यो बहानामा दुःख दिनु उचित देखिन्न।
दर्शकवृन्द, लोड सेडिङको अन्त्य, त्यसै गरी घाटामा गएको प्राधिकरणलाई नाफामा लैजान सफल र विद्युतको उत्पादन बढाउनका निमित्त योगदान गरेका कुलमान घिसिङलाई सरकारले कार्य सम्पादन मूल्याङ्कन गर्दै गर्दा 0 अङ्क किन दियो त? एउटा राष्ट्रसेवक कर्मचारीले गरेको कामको आधारमा यस्ता नम्बरहरू दिइन्छ अथवा राजनीतिक आग्रह पूर्वाग्रहका कारणले पनि कसैको कार्यक्षमता शून्य देखाउनका निमित्त अनेक खालका चलखेलहरू गर्ने गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनको के हो त गर्ने तरिका अथवा के के काम गर्यो भने चाहिँ कुनै पनि राष्ट्रसेवक कर्मचारीले कार्य सम्पादन मूल्याङ्कनमा उच्च अङ्क पाउने अथवा के नगर्दैका कारणले गर्दाखेरि चाहिँ 0 अङ्क पाउने हुन्छ। कुनै पनि विद्यार्थी कुनै पनि परीक्षामा बसिसकेपछि उसले आफ्नो विचार व्यक्त गर्यो भने केही न केही अङ्क पाउने हाम्रो परीक्षाको पनि प्रणाली हो। तथापि उज्यालो नेपालको नायकका रूपमा परिचित कुलमान घिसिङले आफ्नो दोस्रो कार्यकालमा नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दै गर्दा 0 अङ्क पाउनुको कारण के होला त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला। कोइरालाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राष्ट्रसेवक कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने तरिका अथवा त्यसको मापदण्ड कस्तो हुन्छ, कसरी गरिन्छ? मैले यो किन यो प्रसङ्ग यहाँलाई उप्काएको भने कुलमान घिसिङलाई सरकारले कार्य सम्पादन मूल्याङ्कन गर्दै गर्दा 0 अङ्क दिएको भन्ने विषय अहिले यतिखेर राष्ट्रिय चर्चाको विषय बनिरहेको छ। यसको मलाई मापदण्ड के हुन्छ, किन 0 अङ्क पाउँछन् कुनै राष्ट्रसेवक कर्मचारीले, यो के भएको यो भनिदिनुहोस् न।
अब मलाई विद्युत प्राधिकरणको त थाहा छैन है, मैले नजानेको विषय बोल्नु हुँदैन। तर अब निजामती सेवामा चाहिँ 90 भन्दा घटी अङ्क आउने मान्छे प्राय कमै हुन्छन्, हुँदै हुँदैनन् भने पनि हुन्छ। र समयमा बुझाएन भने उसलाई 2 अङ्क काट्नेसम्म हुन्छ।
नत्र भने तोकिएको परिसूचकहरूमा अङ्क गणना गर्दा 90 भन्दा घटी चाहिँ हुँदैन। अब यो चाहिँ अहिले अलि अचम्म भएको छ।
अब ऊर्जा मन्त्रीको कुरा पत्याउने हो भने उहाँले कुलमान घिसिङले आफ्नो गरेको कामको प्रतिवेदन भदौसम्म बुझाइसक्नु पर्थ्यो, तर बुझाउनु भएन, पुससम्म बुझाउनु पुग्नुभयो। त्यस कारणले समयमै उहाँले बुझाउनु पर्ने कुरा नबुझाएका कारणले उहाँको तर्कअनुसार कोही परीक्षार्थी परीक्षामा बसेन भने उसले 0 अङ्क पाउँछ, त्यस्तै भयो कुलमान घिसिङको सन्दर्भमा पनि भन्ने तर्क गर्नुभएको छ। यो तर्क प्राकृतिक न्यायको हिसाबले अथवा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने एउटा न्यूनतम मापदण्डको हिसाबले मिल्छ यो तर्क?
अब मैले अघि नै भने के भनेदेखि उसले समयमा बुझाएन भनेदेखि 2 अङ्क 3 अङ्क अब हेरी हेरी काट्ने चाहिँ हुन्छ, अब जिरोमै झार्ने चाहिँ हुँदैन।
भनेको 2-3 अङ्क घट्न सक्छ, शून्य नै हुने चाहिँ हुँदैन।
त्यति हो।
तर यहाँ त शून्य नै आयो नि त, त्यसो भए त के भयो यो?
शून्यमा आउने चाहिँ यो चाहिँ अचम्म लागेको छ मलाई।
यो अचम्मको कारण चाहिँ राजनीतिक पूर्वाग्रह हो। सरकार कुलमान घिसिङलाई हटाउन चाहन्छ, अरू कोही व्यक्तिलाई ल्याउन चाहिरहेको छ, त्यसकै चलखेलका कारणले यो भइरहेको छ भन्ने कुरो भएको छ, भइराखेको छ बाहिर। भनेको यो कोणबाट हेर्दा कुलमान घिसिङप्रति अन्याय भयो।
अन्याय त भयो नै, किनभनेदेखि उसले कार्य सम्पादन गर्यो तर समयमा बुझाएन। समयमा नबुझाएपछि जति दण्डित हुनुपर्थ्यो त्यो दण्डित नगरेर जिरोमा अङ्कमा झार्नु त उसलाई मर्का त पर्यो नि।
त्यसो भए के गर्ने त? एउटा राष्ट्र सेवा कर्मचारीलाई सरकारले नै अन्याय गर्यो भने उसले खोज्ने न्यायिक प्रक्रिया के हुन सक्छ कोइरालाजी?
अब निजामती सेवामा त अनेक छन्, लोकसेवा आयोगमा उजुरी गर्ने। अब यहाँ के प्रबन्ध छ मलाई त्यो थाहा भएन,
हजुर।
तर केही प्रबन्ध त हुन्छ, किनभनेदेखि कर्मचारीलाई अन्याय पर्दाखेरि सुन्ने निकाय त हुनुपर्छ नि, त्यो सुन्ने निकाय त राखेको होला त्यसमा पनि।
तर हेर्नुहोस् न, अब 7-8 वर्षको अगाडिको घटना स्मरण गर्ने हो भने तपाईँ हामी सबैलाई थाहा छ कस्तो अवस्था थियो। 18 घन्टासम्म लोड सेडिङ बेहोरिरहेका थिए नेपाली जनताले 24 घन्टामा, होइन? त्यो अवस्थालाई यो अवस्थामा ल्याउनका निमित्त कुलमान घिसिङले गरेको योगदान, त्यसै गरी घाटामा गएको प्राधिकरणलाई नाफामा ल्याउन उहाँको जुन उहाँले योगदान गर्नुभएको छ, विद्युत उत्पादनका अहिले उत्पादन बढेको छ, हामी भारतलाई र बङ्गलादेशलाई विद्युत बेचिरहेका छौँ। यो अवस्थामा ल्याउने एकजना राष्ट्रसेवक कर्मचारीलाई सरकारले यो हदसम्म अन्याय गर्न सक्छ?
गर्नु हुँदैन, कुनै पनि कर्मचारीलाई अन्याय गर्नु हुँदैन। उसले पाएको अङ्क उसले पाउनुपर्छ। अब राजनीतिक तवरले जे गर्नुपर्ने हो त्यो त राजनीतिक विषय हो, यसमा मैले बोल्न पनि मिल्दैन। तर अङ्क शून्य दिएर शून्य दिएको आधारबाट उसलाई बर्खास्त गर्न चाहिँ मिल्दैन।
यो तरिकाबाट बर्खास्त भए कुलमान भने के गर्ने?
त छ नि, अब केही नभए अदालतै पनि छ, त जानु त पर्छ, किनभने त्यो
अब यो त एउटा हजुर हजुर
अन्याय त भयो नि, अन्याय भएपछि त उपचार खोज्नु पर्यो।
अब यो त एउटा देखिएको प्रतिनिधिमूलक घटना, कुलमानको जुन लोकप्रियता थियो त्यस कारणले गर्दा पनि उनका कुराहरू आए होलान् बाहिर। भनेको राष्ट्रसेवक कर्मचारीलाई सरकारले पूर्वाग्रह साध्न मन लाग्यो भने, मन परेन भने, राम्रै कार्य दक्षता क्षमता भएका राष्ट्रसेवक कर्मचारीहरू पनि अन्यायमा पर्दा रहेछन्, परेका थिए होलान् हिजो पनि भन्ने कुरो देखायो होइन यो घटनाले।
त्यो त निश्चित है। यतिको आधारबाट त्यो पर्याप्त कारण बिना कुनै कर्मचारीलाई खोज्नु हुँदैन। पर्याप्त आधार छ भने मात्रै खोज्नुपर्छ, यो पर्याप्त आधार होइन।
भनेको सरकार के पूर्वाग्रह साध्दैछ एउटा कर्मचारीलाई?
थाहा छैन, तर अब त्यस्तै देखिन्छ।
हुन्छ कोइरालाजी, यहाँलाई समयका निमित्त धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला। यतिखेर कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कनमा सरकारले दिएको 0 नम्बर के कारणले आयो भन्ने सम्बन्धमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र उहाँको कुरा सुन्ने हो भने यसरी कुनै पनि कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कन केही ढिलो बुझाइएको भन्ने आधारमा शून्य नै अङ्क दिनु मिल्दैन। कार्य सम्पादन मूल्याङ्कन भरेर पठाउनु पर्थ्यो गत भदौमा, तर उनले पुससम्म बुझाएनन्, त्यसकारण शून्य अङ्क पाए कुलमान घिसिङले भनेर ऊर्जा मन्त्रीको तर्क यो छ र उनी भनिरहेका छन् कुनै पनि परीक्षार्थी परीक्षामै बसेन भने उनलाई दिइने भनेको शून्य अङ्क हो, त्यसै गरी उनी परीक्षामा बसेनन्। यसको अर्थ के? कुलमान घिसिङले गत आर्थिक वर्ष 80-81 मा कुनै कामै गरेनन्, शून्य अङ्क पाउने गरी काम गरेको भन्नुको अर्थ के हो? पटक्कै काम नगरेर हाजिर गरेर उनले के तलब भत्ता पचाए? यदि त्यो कुरा प्रमाणित गर्न सक्छ यो सरकार भने उनले पटक्कै काम नगरेर शून्य अङ्क पाउने गरी काम गरेर तलब भत्ता खाएका छन् भने जनताले तिरेको करबाट उठेको राजस्वबाट तलब भत्ता खाएका हुन् कुलमान घिसिङले पनि। त्यसो हो भने कुलमान घिसिङले गत वर्ष 80-81 मा कति तलब भत्ता खाएका थिए त्यसको ब्याजसहित असुल उपर गर्नुपर्ने हुन्छ। के त्यो गर्न तयार छ सरकार? होइन भने काम गरिरहेको एउटा व्यक्तिले, त्यो मात्रै मात्र काम होइन, उदाहरणीय काम गरिरहेको एउटा व्यक्तिलाई यो हदसम्मको पूर्वाग्रह साधेर उनलाई बर्खास्त गरेर करोडौँको चलखेल गरेर अरू कोही कार्यकारी निर्देशक ल्याउने चलखेलमा सरकार छ भने राम्रोसँग कान खोलेर सुने हुन्छ। यो हरकत सरकारले सफलतामा रूपान्तरण गर्न सक्दैन, किनभने नेपाली जनताहरू मरेका छैनन्, नेपाली जनताहरू जिउँदैछन् र प्रतिवाद गर्दछन्। सहभागितामूलक लोकतन्त्र हो यो। आफूमा शक्ति निहित छ भन्दैमा मनलाग्दी गर्ने अधिकार त्यसको प्रयास सरकारले गर्न सक्दछ, तर त्यो मनलाग्दी गर्ने काम यदि कुलमान घिसिङमाथि मात्र होइन कोही माथि पनि त्यो हरकत गर्ने प्रयास सरकारले गर्छ भने त्यसको प्रतिवाद जनस्तरबाट हुन्छ। राम्रोसँग कान खोलेर सुने हुन्छ ऊर्जा मन्त्रालयको नेतृत्व र नेपाल सरकारको नेतृत्वले। यदि कुलमान घिसिङले योभन्दा अगाडि हामीले अघिको रिपोर्टमा पनि देखायौँ, उनले बल्ब खरिदमा केही घोटाला गरेको भन्ने कुराहरू आइरहेको छ, त्यो भने दुधको दुध पानीको पानी, सत्य के हो छानबिन गरेर यथार्थ विवरण नेपाली जनता समक्ष राख्नका निमित्त विभिन्न निकायहरू छन्, ती निकायले काम गरेर देखाए हो। होइन भने केही समय ढिलो कार्य सम्पादन मूल्याङ्कन बुझाएको आधारमा शून्य अङ्क दिएर उनको बेइज्जती गरेर व्यावसायिक मर्यादाको हनन गरेर जुन हरकत गरिरहेको छ सरकारले, यो अन्यायपूर्ण छ भन्ने शब्द हाम्रो होइन। नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइरालाले भनिरहेका छन् कुलमान घिसिङमाथि अन्याय गर्ने काम नेपाल सरकारले गर्दैछ र एउटा राष्ट्रसेवक कर्मचारीमाथि यस्तो गर्नु हुँदैन। यसो भन्दै गर्दा राष्ट्रसेवक कर्मचारीको नाममा दलको झोला र झन्डा बोकेर नेताको चाकरी गरेर जनतालाई शासन गरेर हाजिर गरे बराबर तलब लिने र काम गरे बराबर घुस लिने राष्ट्रिय सेवक नाम गरेका कर्मचारीहरूलाई एक एक छानबिन गर्नुपर्दछ हामी भनिरहेका छौँ। सबै राष्ट्र सेवक कर्मचारी एउटै स्तरका छैनन्, एउटै तहका छैनन् र एउटै विचारका पनि छैनन् र राष्ट्रलाई चुस्न, राष्ट्रलाई लुट्न र जनतालाई शासन गर्नका निमित्त, दुःख दिनका निमित्त पनि आफ्नो पदको, आफ्नो दायित्वको, आफ्नो जिम्मेवारी र आफ्नो दक्षताको दुरुपयोग गरिरहेका थुप्रै राष्ट्रसेवक नाम गरेका कर्मचारीहरू अहिले पनि तल्लीन छन्। दलको झन्डा र झोला बोकेर उनीहरू दलको राजनीति गरिरहेका छन्। उनीहरूलाई चाहिँ केही गर्न सक्दैन सरकार, तर केही गरेर देखाएको एउटा कुलमान घिसिङप्रति चाहिँ यो पूर्वाग्रह साधिरहेको छ भन्ने आरोप सामाजिक सञ्जालमा लागिरहेको छ, चिया पसलहरूमा गफ भइरहेको छ र आम धारणा बन्दै गइरहेको छ। यस कारणले सरकारको अहिले आलोचना बढिरहेको छ। आखिर यो किन भइरहेको छ? यो विषयमा कुराकानी गर्नका निमित्त नेपाल सरकारका अर्का एकजना पूर्व सचिव धरणीधर खतिवडा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर खतिवडाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
राष्ट्रसेवक कर्मचारीले के गरे भने शून्य अङ्क पाउँछन्?
कुनै पनि हालतमा शून्य अङ्क दिन मिल्दैन,
कामै गरेनन्, हाजिर गरेर टाप कसे, पटक्कै काम गरेन भने पनि शून्य अङ्क दिन मिल्दैन।
शून्य अङ्क दिन मिल्दैन।
कस्तो तर्क हो फेरि यहाँ पूर्व सचिवज्यूको। ऊर्जा मन्त्री के भनिरहनु भएको छ भने कुलमान घिसिङले शून्य अङ्क पाए कार्य सम्पादन मूल्याङ्कनमा, किनभने उनी परीक्षामा नबसेका परीक्षार्थी जस्ता हुन्। उनले गत भदौमै बुझाउनु पर्थ्यो कार्य सम्पादन मूल्याङ्कन, बुझाए पुसमा अनि पाउँदैनन् शून्य भन्ने तर्क आइराखेको छ। के संविधानमा लेखिदिनु पर्यो, कानुनमा लेखिदिनु पर्यो कुलमान घिसिङका लागि चाहिँ छुट्टै खालको मापदण्ड र प्रावधान छ भनेर भन्ने उनको तर्क संसदमा सुन्नु भएन यहाँले?
होइन, संसदमा कुन मन्त्रीले के भन्यो र त्यो मन्त्रीले भनेको आधारको तपाईँको प्रश्न आफैमा खारेजयोग्य छ। किनभने कार्य सम्पादन मूल्याङ्कनलाई विद्यार्थी परीक्षामा नबसेको भन्ने कुरासँग दाज्न मिल्दैन। कुलमान घिसिङ काम गरिरहेका छन् र उनले काम गरिरहेको कुरालाई उनले समयमा प्रतिवेदन उहाँले बुझाउनु भएन भन्ने कुरासम्म साँचो झुटो के हो त्यो प्रश्नलाई ध्यान दिन सकिन्छ। तर कुलमान घिसिङको कामलाई क्वान्टिफिकेसन, परिमाणात्मक रूपमा मापन गर्न सकिने हिसाबले नेपाल सरकारलाई बुझाएको, नेपाल विद्युत प्राधिकरणले बुझाएको कर राजस्वले, विद्युत प्राधिकरणको उत्पादन क्षमताले, विद्युत प्राधिकरणद्वारा नेपाल सरकारको नीति अन्तर्गत रहेर गरिएको भारत र बङ्गलादेशसँगको व्यापारले र अहिलेको ऊर्जा उपलब्धताको प्रति व्यक्ति ऊर्जा उपलब्धताको दर, यी म्याट्रिक्सहरूले मन्त्रीको संसदमा भनेको भनाइलाई स्वयं खण्डित गर्दछ।
खतिवडाजी, एउटा कुरा भन्नुहोस् त, कुनै पनि कर्मचारीले समयमै कार्य सम्पादन मूल्याङ्कन बुझाउनु पर्थ्यो, त्यो हद म्याद गुजारिसकेपछि बुझाउनु लगेपछि शून्य अङ्क दिने प्रावधान छ, त्यही अनुसार कुलमान घिसिङले शून्य अङ्क पाए, के उनको लागि विशेष व्यवस्थापन गर्नु पर्यो? होइन भने मापदण्ड त्यही छ, प्रावधान त्यही छ, त्यही अनुसार भयो भन्ने ऊर्जा मन्त्रालय ऊर्जा मन्त्रीको यो तर्कमा दम छ कि छैन?
होइन, तपाईँ हामीले जानकारी लिँदा अथवा दिँदा, म त्यही भन्दैछु, तपाईँ हामीले जानकारी कुनै कुराको लिँदा अथवा दिँदा कानुनको आधारमा दिने र लिने गर्ने हो भने नेपाल सरकारको पूर्ण स्वामित्वमा भएका सङ्गठित संस्थाहरूको कर्मचारीको सेवा शर्त र नियमावली निजामती सेवाको लाई मदर एक्ट मानेर सोसँग नबाजिने गरी बनाउने कुरा 2072 को संविधानले लोकसेवा आयोगलाई प्रत्यायोजित गरेको अधिकार अन्तर्गत सङ्गठित संस्थाहरू क्रियाशील हुन्छन्। त्यसले गर्दाखेरि कसैले समयमा बुझाएन भने 2 नम्बर 3 नम्बरसम्म सुपरिवेक्षकले घटाउन सक्दछ। त्योभन्दा बढी 0 अङ्क दिनु भनेको त्यो कार्य सम्पादन मूल्याङ्कनको अङ्क दिने व्यक्ति स्वयंले मातृ कानुन भनेको निजामती सेवा कानुन र त्यो कानुनका इसेन्सलाई समातेर नेपाल सरकार मातहत रहेका सङ्गठित संस्थाहरूले बनाएको कर्मचारी सेवा शर्त र नियमावलीको यो दफा अनुसार भन्न सक्ने कुनै अवस्था छैन।
तर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो खतिवडाजी, ऊर्जा मन्त्रीले जुन संसदमा जानकारी गराए कुलमान घिसिङले समयमै आफ्नो कार्य सम्पादन मूल्याङ्कन नबुझाएका कारणले उनको तर्क अनुसार परीक्षार्थी परीक्षामा नबसेपछि नम्बर कति दिने?
कसैले
शून्य हो, त्यही अनुसार शून्य अङ्क आएको हो, कुनै आग्रह पूर्वाग्रह छैन, प्रावधानै त्यो छ भन्ने प्रश्न खारेज गर्नुभयो तपाईँले। त्यसो हो भने के एउटा विभागीय मन्त्री, यो देशको क्याबिनेटको एउटा जिम्मेवार सदस्य जनप्रतिनिधिको थलोमा उभिएर झुटो बोलिरहेको छ? के हो तपाईँको तर्क?
होइन, झुटो बोल्यो बोलेन तिनवटा कुरा हुन्छ। मान्छेले पहिले आत्मनिरीक्षण गर्न पर्यो, त्यसपछि आत्मपरीक्षण गर्न पर्यो र आत्मशुद्धिकरण गर्नु पर्यो। त्यसरी हेर्दा, त्यो शाश्वत आधारमा हेर्दा मन्त्रीज्यूले बोलेको कुरो झुटो हो कि गलत हो भन्ने कुरा सांसदले भन्ने कुरा हो।
खारेज योग्य चाहिँ कसरी हो मलाई त्यो भन्नुहोस्। मन्त्रीको तर्क मैले प्रश्नको रूपमा यहाँलाई अघि राख्दा यो खारेज योग्य छ, म खारेज गर्छु भन्दै हुनुहुन्थ्यो,
खारेजयोग्य छ, यो खारेजयोग्य छ, यो पूर्णतया खारेजयोग्य छ।
किन
झुटो हो कि साँचो हो त्यो संसदको गरिमालाई ध्यानमा दिँदै माननीय सांसदले भन्ने हो प्रशासनिक भाषामा। र म कानुनको पनि विद्यार्थी भए हुनाले कानुनी रूपमा पनि यो खारेजयोग्य छ, प्रशासनिक दृष्टिकोणले पनि खारेजयोग्य छ र शून्य अङ्क दिनु पर्ने प्रावधान, मतलब त्यो प्रावधानै नभएको अवस्थामा कसैलाई शून्य अङ्क दिनु भनेको पूर्वाग्रह पूर्ण विचारका आधारमा निर्देशित भएर काम गर्नु हो।
सरकार किन पूर्वाग्रही भयो होला त कुलमान घिसिङप्रति? हेर्नु त, लोड सेडिङ हटाउनका निमित्त उनले खेलेको योगदान, उज्यालो नेपालको नायकको रूपमा चित्रित गरिन्छ कुलमान घिसिङलाई। घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लान सफल, विद्युत उत्पादनमा उनको योगदान, व्यवस्थापकीय दक्षता जुन देखाएका छन् उनले, कसैले सोचेकै थिएन। कुलमान घिसिङ आइसकेपछि त्यहीँका हाकिमहरू, पूर्व हाकिमहरू भन्थे इन्टरभ्यू दिई दिई टेलिभिजन च्यानलहरूमा, यो सम्भवै छैन, कसरी हट्छ लोड सेडिङ, ल बाजी थापौँ भन्न पनि भ्याए उनीहरूले। अनि सरकार किन पूर्वाग्रही भयो होला त एकजना यो राष्ट्रसेवक यति राम्रो काम गर्ने कार्यदक्षताले सम्पन्न कुलमान घिसिङप्रति?
बडो राम्रो तपाईँको प्रश्न र तपाईँलाई पहिले एउटा कुरा अनुरोध गरेर मात्रै म यो जवाब दिन्छु। तपाईँको श्रव्य ज्यादै लोकप्रिय श्रव्य दृश्य साधनको अगाडि विगतमा धेरैपल्ट उभिएर मैले के भनेको छु भने, के बोलेको छु भने, नेपालको सम्पूर्ण प्रशासन संयन्त्र, शैक्षिक संयन्त्र र सेवाग्राही संस्थाहरू अवाञ्छित अनवारेन्टेड राजनीतिक हस्तक्षेपका कारणले संस्थाहरूलाई कमजोर पार्ने खेल भइरहेको कारणले निजामती सेवा मात्रै होइन, विश्वविद्यालय पनि लथालिङ्ग छ र अन्य संस्थाहरू पनि त्यस्तै छन् भन्न मैले पहिले बोलेको कुराहरूलाई तपाईँहरूको इन्स्टिट्युसनल मेमोरीमा राख्नु भएको छ भने तपाईँको यो प्रश्नको जवाफ पनि के हो भने त्यो संस्थाप्रति सरकारले गर्न खोजेको अवाञ्छित राजनीतिक हस्तक्षेपको परिणाम हो। अवाञ्छित राजनीतिक हस्तक्षेप, मैले दोहोऱ्याएँ, राजनीतिक हस्तक्षेप, राजनीतिक सामान्य सोधपुछ हुन्छ।
तर खतिवडाजी, राजनीतिक भन्ने शब्द राख्दै गर्दा तपाईँले अब कुलमान घिसिङलाई अहिले शून्य अङ्क दिएर बर्खास्त गरेर अरू कोही ल्याउन खोजेको हो भने त यसले सरकारको लोकप्रियता घटाइरहेको छ। सामाजिक सञ्जालमा यही आधारमा सरकारप्रति आलोचना र प्रश्न, नकारात्मक टीका टिप्पणीहरू बढिरहेको छ। सरकारले त्यो ध्यान दिएको होला नि त। फेरि कुलमान घिसिङको दोस्रो कार्यकाल सकिने अवस्था छ। त्यो अवस्थाको अगाडि नै अलोकप्रिय निर्णय सरकार किन गर्न चाहिरहेको छ? बुद्धि छैन सरकारको? तपाईँले राजनीतिक शब्द प्रयोग गर्दा राजनीतिक चेत भएको थियो भने त यसो नगर्नुपर्ने होइन र?
म यहाँलाई किन सरकारले त्यसो गर्यो त्यो सरकारको मूल मान्छेलाई सोध्नुहोस्। मैले देखेको कुरा के हो भने 2065 सालतिर प्रचण्डजी बहुत बहुमतका साथ प्रधानमन्त्री हुँदा 3 महिना 3.5 महिना बाँकी हुँदै रुक्माङ्गद कटुवाललाई हटाउने प्रयास भएको इतिहास नेपालको कार्यकारीले गरेको, त्यो पनि सैनिक नेपाल तत्कालीन नेपाली सैनिक, अहिलेको नेपाली सैनिक मुख्यालयप्रति गरेको व्यवहार र साक्षी छ। त्यसैले सरकारले के गर्छ त्यसको जवाफ मैले प्रशासनिक र कानुनी दृष्टिकोणले दिने हो। प्रतिफलका दृष्टिकोणले त हामीले संविधान लेख्दै गर्दा यो मुलुकको सार्वभौम सत्ता जनतामा निहित छ भनिसकेपछि त्यसबाट उत्पन्न हुने जनआक्रोश, जनअसन्तोष जे छ त्यो हुन्छ हुँदैन त्यो भविष्यले बताउने कुरा हो। म एभेन्युजका प्रिय साथीहरू मार्फत मात्र यति भन्न सक्छु कि यो सरासर म धेरै लामो समय निजामती सेवामा बसेँ। निजामती सेवामा त यस्तो काम हतपत गरिँदै गरिँदैन। अब निजामती सेवालाई गभर्न गर्ने त्यसको मदर एक्ट निजामती सेवा ऐन नियमावलीकै आधारमा अघि पनि मैले भने कुनै पनि सङ्गठित संस्थालाई यो रूपमा गिदोल्ने काम गर्दैन।
ल, अब त्यसो हो भने खतिवडाजी, कुलमान घिसिङमाथि सरकारले पूर्वाग्रह साधेर एउटा राष्ट्रसेवक कर्मचारीलाई अन्याय गरेछ तपाईँहरूको तर्क सुन्दा, होइन? त्यसो भए कुलमान घिसिङले के गर्नुपर्छ? एउटा प्रतिनिधिमूलक घटना पनि हो, त्यस्तो थुप्रै अन्त भएको होला। सरकारलाई चित्त नबुझे भने कार्यक्षमतामै खोट देखाएर, होइन? किनभने कुलमान घिसिङ जस्तो लोकप्रिय व्यक्तिलाई त यो हदसम्म गर्न सक्दछ सरकारले भने अन्य सामान्य कर्मचारीलाई के गरिरहेको होला भन्ने खालको शङ्का उपशङ्का पनि गर्न सकिने भयो यहाँ। त्यसो हो भने अब कुलमान घिसिङले आफ्नो न्यायका निमित्त के गर्नुपर्दछ?
यो म स्वयं भएको हुँ जसले 8 ग्रेड थप पाउँदाखेरि कार्य सम्पादन मूल्याङ्कन अहिले शून्य दिए। मेरो कार्य सम्पादन मूल्याङ्कन हराइदिएको अवस्था थियो 2058 सालमा र ग्रेड थप दुईचोटि गरेको बेसमा कार्य सम्पादन मूल्याङ्कन अस्तित्व नभई कर्मचारीलाई निजामती कर्मचारीलाई ग्रेड थप दिइँदैन। म महिला मन्त्रालयमा आउँदाखेरि एकपल्ट 5 ग्रेड र अर्कोपल्ट 3 ग्रेड पाउँदाखेरि पनि मैले सचिवमा पदोन्नतिको लागि निजामती सेवा आयोगको दोस्रो संशोधन भइसकेपछि 15 वर्ष 8 महिना पर्खिनु पर्यो। त्यसकारण यहाँ के हुन्छ के हुँदैन एउटा कुरा हो। कुलमानमाथि अहिले जे भइरहेको छ त्यो न्यायपूर्ण छैन
हुन्छ खतिवडाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
र त्यो न्यायपूर्ण छैन भन्ने कुराको अनुभूति कुलमानजीलाई हुने बित्तिकै न्यायिक उपचारको बाटोमा जानुपर्छ।
हुन्छ, ल हुन्छ, हस्, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा। हामीसँग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले कार्य सम्पादन मूल्याङ्कनमा दिएको 0 अङ्क के कारणले दियो, सरकारले यस्तो किन गर्यो र कुलमान घिसिङले अब के गर्नुपर्दछ भन्ने विषयमा हामीले कुराकानी गर्दै थियौँ। र अब केही समय पछाडि आखिर कुलमान घिसिङलाई 0 अङ्क दिएर बर्खास्त गर्ने सरकारको नियत र त्यसको निहितार्थ, त्यसको भित्री रहस्य के होला त, यो विषय उधिन्ने खोतल्ने प्रयासमा हामी छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ उज्यालो नेपालका नायकका रूपमा चित्रित कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा सरकारले 0 अङ्क दिएर बर्खास्त गरेर उहाँको सट्टामा अर्को कोही व्यक्तिलाई नियुक्ति दिँदैछ। राजनीतिक पूर्वाग्रहका कारणले सरकारले कुलमान घिसिङमाथि ठुलो अन्याय गर्दैछ भन्ने खालको जुन आलोचना अहिले व्याप्त छ त्यो विषयमा हामी कुराकानी गर्दैछौँ। आखिर कुलमान घिसिङले कसरी पाए त 0 अङ्क, के उनले केही कामै गरेनन्? यदि त्यो हो भने हामी भनिरहेका छौँ नेपाली जनतालाई स्पष्ट भन्न सक्नुपर्छ सरकारले 0 अङ्क पाउने गरी भनेको केही पनि काम नगर्ने र तलब भत्ता खाने कुलमान घिसिङलाई बर्खास्त मात्र होइन, न्यायिक कठघरामा उभ्याएर उनले खाएको तलब भत्ता नेपाली जनताको करबाट उठेको राजस्वबाट खाएका हुन्, त्यो हो भने के असुल उपर गर्न सक्छ सरकारले? त्यो हिम्मत छ भने हामी खुला चुनौती दिइरहेका छौँ। होइन भने केही काम गरेर देखाएका एउटा राष्ट्रसेवक कर्मचारीमाथि जे जस्तो हरकत गर्ने प्रयास गरिरहेको छ सरकारले, आखिर के कारणले 0 अङ्क पाए भन्ने कुरो यथार्थ विवरण तथ्य सार्वजनिक गरोस् छिटोभन्दा छिटो सरकारले। र ऊर्जा मन्त्री अहिले जे जस्तो तर्क दिइरहनु भएको छ, उनले कार्य सम्पादन मूल्याङ्कन केही महिना अगाडि भदौतिर बुझाउनु पर्थ्यो तर पुसतिर बुझाए, त्यस कारणले 0 अङ्क पाए भन्ने खालको जुन खालको तर्क दिइरहेका छन्, यदि यो तर्क सही हो भने यस्तो खालको कार्य सम्पादन मूल्याङ्कनको केही अर्थ छैन। काम गरे पनि कार्य सम्पादन मूल्याङ्कन बुझाउनका निमित्त केही ढिला भयो भने कानुन अथवा मापदण्ड अनुसार घट्ने भनेको 1 देखि 3 नम्बरसम्म हो भनेर पूर्व मुख्य सचिवहरू यहाँ प्रत्यक्ष बोलिरहनु भएको छ, पूर्व सचिवहरू बोलिरहनु भएको छ। यदि त्यसो हो भने उनले 90 पाउँथे भने केही अङ्क घटेर पाउँथे होलान्, 0 कसरी पाए? र 0 अङ्क पाउने प्रावधान छ भने त्यस्तो खालको मापदण्ड र प्रावधानमै गलत छ, गल्ती छ, त्यो सच्याइनु पर्दछ। होइन भने 0 अङ्क पाउने गरी केही पनि काम नगर्ने कर्मचारीलाई उनले खाएको तलब भत्ता पनि असुल उपर गर्नु पर्दछ। हामी यो माग गरिरहेका छौँ। सरकारसँग त्यो हिम्मत छ भने खुल्ला रूपमा चुनौती पनि दिइरहेका छौँ। ऊर्जा मन्त्रीको यो बारेमा केही टिप्पणी आउला, हामी यो उहाँको पनि टिप्पणी लिने प्रयास गर्छौँ। र यतिखेर भने नेपाल विद्युत प्राधिकरणका कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री प्रसाद आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, योभन्दा अगाडि हामी यो सम्बन्धमा तयार पारिएको एउटा स्थलगत रिपोर्ट राख्ने प्रयास गरिरहेका छौँ। हाम्रा खबरदाता पारस श्रेष्ठले तयार पारेको स्थलगत रिपोर्ट यो हेर्नुहोस्।
पछिल्लो समय केपी ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम नगरेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 0 अङ्क दिएपछि विवाद थप पेचिलो बन्दै गएको हो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई जुनसुकै हालतमा पनि हटाउनका लागि प्रपञ्च रचिरहेको भन्दै आलोचना सडकदेखि सदनसम्म भइरहेको छ। त्यसैबीच ऊर्जा मन्त्री दीपक खड्काले प्रतिनिधि सभामा जवाफ दिँदै कुलमान घिसिङले कार्य सम्पादन समय अवधिमै नबुझाएको भन्दै 0 अङ्क प्राप्त गरेको उनले बताएका छन्। यो सँगै उनले कुलमान घिसिङ नियम कानुन विपरीत गएको भन्दै उनलाई नियम कानुन विपरीत जान छुट नभएको भन्दै उनलाई 6वटा स्पष्टीकरण गरेर सोधेर मन्त्री परिषदको निर्णयबाटै हटाउने चलखेल सुरुवात गरेका थिए। तर यद्यपि मन्त्री परिषदको निर्णय भएको छैन र त्यो हुने सम्भावना भने न्यून देखिएको छ।
उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। तर यो व्यवस्थामा त्यस्तो होइन। त्यसो भएको कारणले कानुनको परिपालना गर्ने सबै जिम्मेवार पदमा रहने या नरहने सबैको दायित्व हो। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन।
ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई 0 अङ्क दिएपछि यता पूर्व प्रशासकहरू भने कार्य सम्पादन ढिलो बुझाए पनि कार्य सम्पादन मूल्याङ्कन उचित गर्नुपर्ने तर्क गर्छन्।
कार्य सम्पादन सामान्यतया जो व्यक्तिसँग करार गरे हुन्छ त्यो व्यक्तिले यी कामहरू गरे भनेर लेख्छ, त्यो अनुसार अङ्क राखेका हुन्छ। अनि त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनकर्ताले गरेको हो होइन भन्ने आधारबाट अङ्क गणना हुन्छ र एउटा समय दिएको हुन्छ, त्यो समयभित्र कार्य सम्पादन भरिसक्नु पर्छ। अब समयभित्र भरिसकेन भने त्यसलाई दण्ड स्वरूप एक दुई अङ्क घटाउनेसम्म हुन्छ। त्यो कार्य सम्पादन मूल्याङ्कनकर्ताले अनुगमन नगरिकन मूल्याङ्कन कसरी गर्ने त? उसले गर्ने आधारहरू मूल्याङ्कनकर्तासँग पनि आधार हुनु पर्यो। शून्य अङ्क हुँदैन कार्य सम्पादन। अब निजामती सेवामा हेर्ने हो भने त 85 भन्दा घटी कसैको हुँदैन है। अब सबै अङ्क जोड्दा कार्य सम्पादनको त झन् हुँदै हुँदैन शून्य अङ्क। शून्य अङ्क भन्ने त मैले सुनेको छैन।
निजामती कर्मचारीले चाहिँ आर्थिक वर्ष भुक्तान भएको 7 दिनभित्रमा चाहिँ आफ्नो सुपरिवेक्षक सामुमा चाहिँ कार्य सम्पादनको प्रतिवेदन एउटा चाहिँ मूल्याङ्कन गरिदियोस् भनेर चाहिँ एउटा विवरण बुझाइसक्नुपर्छ। त्यो नबुझाइसकेपछि त उसले त पाउने त जिरै हो, त्यो जिरो हो। तर विद्युत प्राधिकरणको कुराहरूमा मलाई थाहा छैन, उसले चाहिँ कुलमानजीले बुझाउनु भएको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन समयमा भयो कि भएन अथवा समयमा नभएको भएदेखि त्यसलाई तपाईँको फेरि अर्को टाइम दिन सकिन्थ्यो पनि होला, होइन?
यता कुलमान घिसिङ भने ऊर्जा मन्त्रालयले 0 अङ्क दिएर हटाउन खोजे पनि आफू अन्तिम समयसम्म काम गर्ने भन्दै तर्क गरेका छन्।
तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई जिरो दिए पनि सही दिए पनि त्यसले पनि माने राख्दैन। तपाईँहरूले यो प्रदेशको मूल्याङ्कन तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूले 0 दिनुहुन्छ कि 100 दिनुहुन्छ कि 50 दिनुहुन्छ, यो प्रदेशको तपाईँहरूले मूल्याङ्कन गर्नु भएकै होला। एउटा पर्फर्मेन्सको हिसाबले गर्ने हो, पर्फर्मेन्स इभ्यालुएसन पर्फर्मेन्सले गर्ने हो। त्यो भएको हुनाले हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि 1 घन्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। त्यही हिसाबमा म हिँडिरहेको हुन्छु।
पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्का गलत हो कि कुलमान घिसिङ गलत हो भन्ने विभिन्न चर्चा परिचर्चा सुरु भएको छ। ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कार्य सम्पादन विवरण समयमै नबुझाएको भनेर 0 अङ्क दिए पछाडि हामीले कुलमान घिसिङले कहिले कार्य सम्पादन विवरण बुझाएका रहेछन् भनेर हामीले त्यसको खोजी गऱ्यौँ र त्योसँगै साँच्चीकै कुलमान घिसिङले सम्झौता विपरीत, करार विपरीत सम्झौता भङ्ग गर्न खोजेका हुन् त भनेर हामीले विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषसँग प्रतिक्रिया लिनेछौँ।
कार्य सम्पादन ढिलो बुझाउनु भएको कुरा त अलि सत्य हो, तर त्यसमा विभिन्न कारणहरू थिए। पहिला चाहिँ नि हाम्रो प्रथम हाम्रो जिम्मेवारी चाहिँ जनताहरूको बत्ती सुचारू गर्ने हो र राम्रोसँग बालिदिने हो। द्वितीय जिम्मेवारी आर्थिक नोक्सानी पनि हुन नदिने हो। त्यसमा उहाँ अविरल खटिरहनु भएको छ र खटिनु भएको थियो। विविध कारणले, जुन बाढी पहिरोको कारणले, अप्पर तामाकोसीमा भएको क्षतिको कारणले त्यो कुराहरूलाई चाहिँ नि अहोरात्र खटी उहाँले जुन प्रकारले अहिले पनि यो अहिले हाम्रो भारतबाट पिक समयमा बिजुली आइपुग्दैन, यो बेलामा चाहिँ नि अप्पर तामाकोसी नभइदिएको भए धेरै गाह्रो हुन्थ्यो। यी कारणहरूको कारणले गर्दाखेरि उहाँले प्राथमिकता आफ्नो कार्य सम्पादन मूल्याङ्कन समयमै दिनु को सट्टा उहाँले अविरल खट्नुभएको र देश र जनताप्रति उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुभएको हो।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा काबिल र सक्षम मानिएका कुलमान घिसिङ ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण बीच गरेको करार सम्झौताको नियम पालना गर्न नसक्दा 6 पटकसम्म स्पष्टीकरण दिनु परेको पाइरहेको छ। यो सँगै ऊर्जा मन्त्रालयले कार्य सम्पादन ढिला गरेकै भरमा कुलमान घिसिङलाई हटाउन नहुने जनताको आक्रोश छ। कुलमान घिसिङको विद्युत प्राधिकरणमा ठुलो योगदान र भूमिका र घाटामा रहेको संस्थानलाई नाफामा लैजान सक्ने क्षमता राख्ने एक काबिल नेतृत्वको रूपमा पनि समेत जनस्तरले हेरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।
ऊर्जा मन्त्री दीपक खड्काले संसदमा दिएको अभिव्यक्तिलाई पत्याउने हो भने मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यसम्पादन विवरण पठाउनका निमित्त असोजमा पुनर्स्मरण गराएको थियो। तथापि उनले टेर्दै टेरेनन्, चिन्दै चिनेनन्। उनी के श्री 3 हुन्? उनी के श्री 5 को सरकार हुन्? विगतमा श्री 3 र श्री 5हरूलाई छुट्टै कानुन हुन्थ्यो, कानुन लाग्दैन थियो, संविधानभन्दा माथि थिए। के त्यस्तै हो भने भनिदिनु पर्यो माननीय ज्यूहरूले, म त्यसै गर्छु, होइन भने अहिलेको कानुनले उनले जे गरे पाउने भनेको शून्य अङ्क नै हो भन्ने तर्क ऊर्जा मन्त्री दीपक खड्काको छ। तथापि अहिले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता भन्दै थिए, असोजमा बाढी गयो, पहिरो गयो, ठुलो जनधनको क्षति भयो, माथिल्लो तामाकोसीमा क्षति हुँदै गर्दा कुलमान घिसिङ 24 घन्टामा 24 घन्टा खटे कुदे बत्ती बाल्नका निमित्त, बिजुली जनताको घर घरमा पुर्याउनका निमित्त। त्यसकारणले कार्य सम्पादन मूल्याङ्कनको त्यो विवरण पठाउनका निमित्त उनले के ढिलाइ गरेकै हो? त्यसको अर्थ शून्य अङ्क पाउने अवस्था होइन, उनी जनताको काममा खटिरहेका छन् भन्ने तर्क थियो। कसको तर्कलाई पत्याउने? सरकार पूर्वाग्रही भएको हो अथवा कुलमान घिसिङले आफूलाई श्री 3 श्री 5 ठानेर आफूलाई कानुनभन्दा माथि ठानेर ऊर्जा सम्बन्धित विभागीय मन्त्रालयलाई उनले टेर्दै नटेरेको, चिन्दै नचिनेको के हो त यथार्थ? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर नेपाल विद्युत प्राधिकरणका कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री प्रसाद आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आचार्यजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार पाण्डे सर, नमस्कार।
हजुर,
हजुरलाई पनि धेरै धेरै।
ऊर्जा मन्त्री दीपक खड्काले संसदमा दिएको अभिव्यक्ति अनुसार कुलमान घिसिङले समयमै कार्य सम्पादन विवरण बुझाउनु पर्थ्यो, त्यो बुझाउनका निमित्त असोजमा स्मरण पनि गराओ, तर टेर्दै टेरेनन्, चिन्दै चिनेनन्। कुलमान घिसिङले हामीलाई वास्तै गरेनन्, त्यसकारण शून्य अङ्क पाए कार्य सम्पादन मूल्याङ्कनमा। के कुलमान घिसिङको त्यो दम्ब बढेकै हो? उनी कसैलाई टेर्दैनन्, कसैलाई चिन्दैनन्, के हो यथार्थ?
यो सरासर झुट कुरा हो पाण्डे सर। अब यसमा यो के त भन्दाखेरि उहाँले अगाडि नैदेखि कहिले 9 बुँदे, कहिले 4 बुँदे, कहिले 3 बुँदे स्पष्टीकरण सोध्ने, अनाथको विषयमा चाहिँ स्पष्टीकरण सोध्ने, जुन जनसरकारको विषय नभएको कुराहरू खोतल्ने, पुराना पुरानाहरू कुराहरू खोताल्ने र उहाँलाई डिस्टर्ब गर्ने जुन किसिमको उहाँले हाम्रो विद्युत प्राधिकरणको अध्यक्षज्यूले गर्नुभयो, उहाँको नेत स्पष्ट हुन्छ कि कुनै पनि काम जहाँ कि गएको आर्थिक वर्षमा उहाँले 13 अर्ब 31 करोड संस्थाको सम्पूर्ण खर्च कट्टा गरेर चाहिँ राज्यलाई चाहिँ नाफा 13 अर्ब 31 करोड रुपियाँ पैसा देखाउनु भयो। त्यो 13 अर्ब 31 करोड नाफाको शून्य अङ्क हुन्छ सर। यो त अत्यन्तै लज्जास्पद छ। यो सबै चारैतिरबाट उहाँले दिनुभएको संसदमा दिएको अभिव्यक्तिको विरोध भइराखेको छ। यो कुलमान घिसिङलाई हटाएर ऊर्जा मन्त्रीज्यूले आफ्नो कर्तुत देखाउनको निम्ति र आफ्नो झेलीपन देखाउनको निम्ति यो 0 अङ्क दिएको होला। यसमा आम पब्लिकले यसलाई अनुमोदन गरेको अवस्था छैन।
तर आचार्यजी, ऊर्जा मन्त्री भनिरहनु भएको छ कि एउटा परीक्षार्थी, एउटा विद्यार्थी जाँचमा परीक्षामा सामेल भएन भने उसले पाउने अङ्क शून्य हो।
उहाँहरूले
उनले आफूलाई असोजमै उहाँले पुनः स्मरण गराउनु भएको थियो, कार्य सम्पादन विवरण भरेर पठाउनका निमित्त उनले टेरेनन्, वास्ता गरेनन्, परीक्षै दिएनन्। अनि उनलाई परीक्षा नदिएपछि अङ्क कसरी दिने?
होइन,
र आफैले आफूलाई अङ्क दिए, 98.99% अङ्क दिएर पठाए।
त्यो त साउन
यो खालको दम्ब स्वीकार्य छैन, त्यसकारण प्रावधान अनुसार पाए शून्य भन्ने तर्क छ नि त ऊर्जा मन्त्रीज्यूको।
ऊर्जा मन्त्रीको तर्क, त्यो तर्क लेड तर्क भन्छु म मेरो शब्दमा, त्यो तर्कले त्यसरी हुँदैन सर। साउन महिनामा उहाँले 13 अर्ब 31 करोड खुद नाफा देखाउनु भएको छ। त्यस पछाडि असोज महिनामा जुन देशमा अविरल वर्षाका कारण विद्युतमा पुगेको धनजनको क्षतिमा कुलमान सर लगातार एक महिनासम्म व्यस्त रहनुभयो। त्यस कारणले गर्दाखेरि त्यो समयमा उहाँले त्यो बुझाउन सक्नु भएन होला। पछि जानकारीमा आयो, जानकारीमा आइसकेपछि उहाँले बुझाउनु भयो। आखिरी गरेको काम त अघिल्लो वर्षको हो नि त, यो वर्षको होइन नि त, चालु वर्षको होइन नि त, अघिल्लो वर्षको काम हो नि त। अब त्यो ढिलो आए पनि त्यो कुनै यति दिनमा आउनै पर्छ भन्ने त्यो व्यवस्थामा छैन क्या सर,
छैन तपाईँहरूको त्यो प्रावधान, नियमावली, कार्यविधि?
छैन। त्यो यस्तो हामी नियमित कर्मचारी हौँ। हामी नियमित कर्मचारीले प्रत्येक आर्थिक वर्षको के अरे भाद्र महिनामा चाहिँ हामीले कासामा बुझाउनु पर्ने हुन्छ हामीले गरेको कामको विवरण। त्यो विवरण नबुझाउँदाखेरि हामीलाई एक नम्बर घट्ने हो सर। अन्य कर्मचारीको हकमा त्यो कार्य सम्पादन भनेको त्यस्तो हो, तर उहाँको हकमा चाहिँ अब उहाँले त्यो समयमा नबुझाउँदा जिरै दिने भन्ने कुरा होइन। मैले गत वर्षको बुझाइनँ भने अथवा कुनै कर्मचारीले बुझाएन भने उसको एक अङ्क घट्ने मात्रै हो। त्यसको सिस्टम त्यो हो, त्यो काम गरून् भनेर राखिएको एउटा प्रक्रिया हो।
होइन, मन्त्रालयले ताकेता गर्दा पनि, असोजमा पुनर्स्मरण गराउँदा पनि उनले टेरेनन्, मन्त्रालयलाई चिनेनन्, आफ्नो तालुकवाला मन्त्रालयलाई भन्ने तर्क ऊर्जा मन्त्रीको सुन्नु भएन यहाँले?
तर त्यसैको आधारमा जिरो दिएर कुलमान सरले गरेको कामको विवरणको बारेमा व्याख्या मैले गरिरहनु परेन। उहाँले जुन किसिमले उहाँलाई पदबाट हटाउन पटक पटक स्पष्टीकरण सोध्नुभयो, पटक पटक काममा डिस्टर्ब गर्नुभयो, पटक पटक 5-7 वर्ष अगाडिदेखिका भएगरेका कामहरू खोज्नुभयो, त्यो कुराले मन्त्रीज्यू जलविद्युतको विकास गर्नभन्दा पनि भएगरेका काम कतिका इन्ट्रेस्ट छन् भनेर विषय खोतल्नतिर जानुभयो र उहाँलाई डिस्टर्ब गरेर त्यो अल्मल्याइएको थियो र त्यही आधारमा उहाँलाई 0 अङ्क दिएर पदमुक्त गर्ने एउटा खेल हो।
त्यही खेलमा मन्त्रीज्यूले त्यो गर्नुभएको भन्ने हामीले बुझेका छौँ।
अब कुलमान घिसिङ यो अनुसार त पदमुक्त हुने भयो नि त, के गर्नुहुन्छ तपाईँहरू?
अब ठिकै छ नि सर, अब पदमुक्त सरकारको कुरा हो। कुलमान जसले देशको जलविद्युतको विकासमा विगत 8 वर्षमा उल्लेखनीय योगदान दिएर आजसम्म अब 4 महिना अवधि, 4 महिनापछि चाहिँ उहाँको त्यो कन्ट्याक्ट सिद्धिँदैछ। त्यतिसम्म काम गर्न नदिनु भनेको चाहिँ काम गर्ने मान्छेले नेपालमा अवसर पाउँदैन भन्ने वाक्यांशलाई पुष्टि गर्दछ। त्यही गर्नको लागि मन्त्रीज्यूले यो गर्नुभएको जस्तो हामीले बुझेका छौँ है सर।
त्यसो भने तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ?
अब हामी यसलाई विरोधै गरिरहेका छौँ। यो जुन गतिविधिहरू छन् यी गतिविधिहरू हुनु हुँदैन भनेर हामीले लगातार यो जुन खेल भयो मन्त्रीज्यूको आगमनपछि हामीले 3-4वटा विज्ञप्तिहरू ध्यानाकर्षणहरू गराइसकेका छौँ। अब हामी कर्मचारीले राम्रो कुरालाई समर्थन गर्ने, चाहे सरकारको होस्, चाहे कार्यकारी निर्देशकको होस्, चाहे अन्य व्यवस्थापनको होस्, राम्रो कुरालाई समर्थन गर्ने हो। राम्रो कुरा आम नेपाली जनताबाट अनुमोदन भएको कुरा छ कुलमान सरको, र हामीले देखेको पनि त्यही छ। उहाँ सत्य हुनुहुन्छ। श्री 5 भएर अटेर भएर जुन किसिमले मलाई क्वेसन गर्नुभयो त्यस्तो हामीले बुझेको छैन। उहाँ नर्मल एउटा राष्ट्रहितमा काम गर्ने सक्षम कर्मचारीको रूपमा हामीले बुझेका छौँ सर।
हुन्छ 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 आचार्यजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त सर, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री प्रसाद आचार्य। यतिखेर कुलमान घिसिङलाई सरकारले दिएको 0 अङ्क र त्यसले निम्त्याएको आलोचनाको विषयमा हामी कुराकानी गर्दै थियौँ र कार्यक्रमको अन्त्यमा छौँ। आदरणीय दर्शकवृन्द, उज्यालो नेपालको नायकका रूपमा चित्रित गरिएका कुलमान घिसिङलाई सरकारले जुन आरोप लगाइरहेको छ यतिखेर आफैले आफैलाई 98.99% नम्बर दिएको असोजमा कार्य सम्पादन विवरण बुझाउनका निमित्त पुनर्स्मरण गराउँदा पनि टेर्दै नटेरेको विभागीय मन्त्रीलाई चिन्दै नचिनेको अथवा मन्त्रालयलाई नचिनेको, आफूलाई श्री 3 र श्री 5 जस्तो ठानेको, कानुनभन्दा माथि ठानेको जुन दम्ब बढेको छ कुलमान घिसिङलाई, त्यो सरकारले कुनै आग्रह पूर्वाग्रह सान्ने भन्दा पनि कानुनी प्रावधान र मापदण्ड अनुसार उनले समयमै कार्य सम्पादन विवरण नबुझाएका कारणले गर्दाखेरि 0 अङ्क पाएको हो भन्ने तर्क जुन सरकारले दिएको छ, यदि त्यसो हो भने त्यो कुरालाई स्थापित गर्नुपर्ने सरकारको दायित्व हो र उनले कामै नगरिकन तलब भत्ता खाएका रहेछन् कुलमान घिसिङले भने त्यो कुरा प्रमाणित गर्नुपर्छ, सरकारको यो खालको दायित्व छ र सरकारले त्यो गर्नका निमित्त हामी चुनौती दिइरहेका छौँ। होइन भने राष्ट्रसेवक कर्मचारी जसले काम गरिरहेका छन् उनलाई विभिन्न राजनीतिक आग्रह पूर्वाग्रहका कारणले, दलीय आग्रह र पूर्वाग्रहका कारणले कसैमाथि आग्रह पूर्वाग्रह साधेर उनको व्यावसायिक क्षमतामाथि यदि कसैले कुत्सित नियत राखेको छ भने त्यो दुराग्रह नेपाली समाजलाई स्वीकार्य छैन। यस विषयमा सरकारले अझ स्पष्ट बनाओस्, कसैलाई पनि एउटा राष्ट्रसेवक कर्मचारीलाई मात्र होइन, कसै सामान्य नागरिकलाई पनि सरकार लाग्नु हुँदैन। सरकारले विभिन्न नचाहिँदा आरोप लगाएर, झुट्टा आरोप लगाएर कसैमाथि पनि अन्याय गर्नु हुँदैन। सहभागितामूलक लोकतन्त्र छ यतिखेर र जनस्तरबाट प्रतिवाद हुन सक्छ भन्ने कुरामा सरकार सचेत होला भन्ने हाम्रो अपेक्षा छ र यो विषयमा सरकारले सत्य तथ्य, दुधको दुध पानीको पानी गर्ला भन्ने अपेक्षासहित यो विषयलाई पछि पनि हामी उठाउने प्रतिबद्धतासहित आजको एभिन्युज पहलको समय सकिएको छ। एभिन्युज पहलबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने हेर्दै गर्नुहोस् एभिन्युज खबर। हवस् त, नमस्कार।